बारामा चट्याङ लागेर 21 वर्षीय युवकको मृत्यु। मधेस सरकारद्वारा सिराहाका 95 शहीद परिवारलाई सम्मानसँगै चेक हस्तान्तरण। लालबन्दीमा 8 महिने शिशुको मृत्यु, आमा बेहोस अवस्थामा फेला, जथाभावी उत्खननले बस्ती कटान। हरियोनमा नम्बर नखुलेको सवारीको ठक्करबाट युवकको मृत्यु र थप 50 जनामा कोरोना संक्रमण पुष्टि। नमस्कार। बारा जिल्लाको ऐतिहासिक नगर सिमरनगढमा रहेको रेडियो बादल 89 मेगाहर्ज तथा इन्टरनेट अनलाइन www.radiobadal.com.np हाम्रो पात्र मोबाइल एप्लिकेसन मार्फत र सर्लाही जिल्लाको गोडैतामा रहेको रेडियो धड्कन 91.8 मेगाहर्ज मार्फत एकैसाथ प्रसारण भइरहेको बादल खबरमा स्वागत छ। खबरको साथमा छु म राजेन्द्र विश्वकर्मा। अब खबर विस्तारमा। बारामा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। शुक्रबार दिउँसो चट्याङ लागेर जिल्लाको सुवर्ण गाउँपालिका वडा नम्बर 7 का 21 वर्षीय धीरज कुमार यादवको मृत्यु भएको प्रहरीले जनाएका छन्। खेतमा काम गर्न गएको बेला पानीसँगै परेको चट्याङले लागेर उनको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै 28 वर्षीय नेतालाल पण्डित र 8 वर्षीय बालिका कुमारी यादव घाइते भएको बाराका डीएसपी राजेश थापाले बताए। उनीहरूको अवस्था सामान्य रहेको प्रहरीले जनाएका छन्। मधेस प्रदेश सरकारले सिराहामा जनयुद्धका शहीद मृत्यु भएका 95 जनाको परिवारलाई 1 लाखको दरले आर्थिक सहयोग प्रदान गरेको छ। प्रदेश सरकारको गृह तथा सञ्चार मन्त्रालय र मधेस शहीद प्रतिष्ठानद्वारा सिराहाको मिर्चैयामा शुक्रबार आयोजित कार्यक्रममा नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री मातृका प्रसाद यादव, मधेस प्रदेश सरकारको गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले शहीद परिवारलाई प्रमाणपत्र र 1 लाखको चेक हस्तान्तरण गरेका हुन्। जनयुद्धका शहीद परिवारलाई सम्मान तथा चेक हस्तान्तरण कार्यक्रममा बोल्दै माओवादी केन्द्रका नेता यादवले जनयुद्धका शहीदलाई सङ्घीय सरकारले उचित सम्मान गर्न नसकेको गुनासो गरे। जनयुद्धकै बलमा मुलुकमा परिवर्तन आएसँगै सङ्घीय सरकारले जनयुद्धका शहीदलाई अझै शहीदको रूपमा स्वीकार्न तयार नरहेको बताउँदै नेता यादवले शहीद घोषणा गराउन सङ्घर्ष गर्नुपर्ने बताए। उनले सङ्घीय सरकारले जनयुद्धका सहयोग गर्नु स्वागतयोग्य कार्य भएको उल्लेख गरे। कार्यक्रममा प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री शाहले शहीद परिवारलाई सम्मान गर्न प्रदेश सरकारले कुनै कन्जुसाइ नगर्ने बताए। प्रदेश सरकारले जनयुद्ध, जनआन्दोलन र मधेस आन्दोलनका शहीद परिवारलाई भरणपोषण गर्न मासिक भत्ता र शहीद परिवारका छोराछोरीलाई छात्रवृत्ति दिन लागेको जानकारी दिए। गरिब विपन्न परिवारका बिरामीलाई उपचारका लागि आर्थिक सहयोग गर्दै आएको बताउँदै मन्त्री शाहले जल विद्युत आयोजनामा शहीद परिवारलाई सेयर सदस्य बनाउने योजना बनाउन लागेको बताए। जनयुद्धका शहीदको इतिहासलाई सुरक्षित गर्न र शहीद परिवारको सम्मानका लागि जनयुद्ध सङ्ग्रहालय बनाउने योजना बनाएको जानकारी दिँदै उनले यसका लागि प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेटमा रकम विनियोजन गराउने बताए। सर्लाहीमा 8 महिने शिशु मृत अवस्थामा फेला परेकी छिन्। उनकी आमा भने बेहोस अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। जिल्लाको लालबन्दी नगरपालिका 17 रानीगञ्ज स्थित राधाकृष्ण मन्दिरको पेटीमा ईश्वरपुर नगरपालिका 5 नरेशखोर बस्ने अन्दाजी 20 वर्षीय रमिता कुमारी महतो र उनकी 8 महिनाकी छोरी सृष्टि अचेत अवस्थामा फेला परेका थिए। प्रहरीका अनुसार घटनास्थलमा राइनो 500 र लिपर लेखिएको विषादीको बट्टा फेला परेको छ। स्थानीय तहले हचुवाको भरमा ठेक्का लगाई उत्खनन गर्दा पछिल्लो समय बागमती नदीले धार परिवर्तन गरेको छ। बागमतीले आफ्नो धार परिवर्तन गर्न थालेपछि तटीय क्षेत्रका बस्तीमा कटान र डुबानको जोखिम बढेको छ। लगातारको वर्षापछि आएको बाढीले बुधबार रौतहटको माधव नारायण र राजदेवी नगरपालिकाका विभिन्न क्षेत्रमा कटान सुरु गरेको छ। चन्द्रनिगापुर, चन्द्रपुर र वृन्दावन नगरपालिकाको बागमती नदीमा हचुवाको भरमा नदीजन्य पदार्थ उत्खननको ठेक्का लगाएका र ठेकेदारले पनि जथाभावी उत्खनन गर्दा समनपुर, रामदेवी लगायत क्षेत्रमा ठूल्ठूला खाडल बनेका थिए, जसका कारण नदीले धार परिवर्तन गरी धमाधम कटान थालेको प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर शाहीले बताए। चुरे क्षेत्रमा पानी पर्ने क्रम छ, बागमतीको बहाव बढ्दो छ। स्थानीय तहले जथाभावी नदी खन्न दिएपछि धार परिवर्तन गरेर रौतहट क्षेत्रमा व्यापक कटान सुरु भएको छ। उनले भने, उत्खनन गर्न दिँदा हेक्का नराखेपछि परिणाम गम्भीर हुने देखिएको छ। जलस्तर बढ्दै गएकाले बागमतीको पश्चिम क्षेत्रमा भारतले बनाएको बाँधमा समेत क्षति हुने देखिएको उनको भनाइ छ। प्रज्ञ शाही जनप्रतिनिधि, सुरक्षा अधिकारी सहित बुधबार बागमती र लालबकैया नदीले कटान सुरु गरेको र जोखिमको क्षेत्रको स्थलगत अवलोकनमा निस्किएका थिए। अवलोकनपछि उनले स्थानीय तहले उत्खनन गर्न खुल्ला छोडिदिएकाले सर्लाही हुँदै बग्ने बागमतीले धार परिवर्तन गरी रौतहटतर्फ कटान थालेको भन्दै आक्रोश पोखेका थिए। गत वर्ष पनि बागमती र लालबकैया नदीले छेउको स्पर लगायत जमिन कटान गरेको थियो। कटानले सदरमुकाम गौर समेत जोखिममा परेको थियो। गत वर्षको बाढीले राजदेवी नगरपालिकाको ब्रह्मपुरी क्षेत्रको दुईवटा स्परमा क्षति पुर्याएको थियो। गडो, पिपरा, राजबडा, धर्मपुर, ब्रह्मपुरी, लक्ष्मीपुर, बडरबा, समनपुर लगायतका स्थानमा कटान गरेको थियो। यस वर्ष पनि उस्तै समस्या दोहोरिने जोखिम बढेको हो। सदरमुकाम गौरसहित ब्रह्मपुरी, बेलबिछुवा, मुडलौवा, लक्ष्मीपुर, बसन्तपुर, भसेडवा, पिप्रा लगायत दर्जन बढी गाउँमा बाढी पस्न सक्ने जोखिम बढेको भन्दै स्थानीय त्रासमा छन्। राष्ट्रिय सभाबाट रेलवे विधेयक 2079 पारित भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमार यादवले प्रस्तुत गरेको उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिबाट पारित भएको हो। विधेयकमा संशोधन प्रस्ताव दर्ता गर्ने संयुक्त संशोधनकर्ताका तर्फबाट सांसद देवेन्द्र दाहालले रेलवे सेवालाई प्रभावकारी रूपमा सञ्चालन गर्न छुट्टै मन्त्रालय बनाउनु पर्ने बताए। अर्को संशोधनकर्ता सांसद डाक्टर विमला राई पौडेलले रेलवे बोर्डको सञ्चालन समितिमा सार्वजनिक यातायात व्यवस्थापन विषय पढेका, जानेका वा अनुभव लिएका दुईजना स्वतन्त्र विज्ञ राख्नुपर्ने बताए। सांसद प्रकाश पन्थले रेलवे बोर्डको स्वायत्तमाथि सङ्कुचित गर्ने मानसले राखिएको केही प्रावधान हटाउनु पर्ने बताए। रेलवे विधेयकमा 9 सांसदबाट प्रस्तावना र 16 दफासँग सम्बन्धित संयुक्त संशोधन प्रस्तावसहित 23 संशोधन प्रस्ताव दर्ता भएका थिए। विधेयकको दफाबारे छलफलका क्रममा सांसदहरूले प्रस्तुत गरेका संशोधन प्रस्तावका सम्बन्धमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री यादवले विधेयकका सम्बन्धमा सांसदहरूले राखेका विषयलाई नियमावली मार्फत सम्बोधन गरिने बताइन्। राष्ट्रिय सभाको अर्को बैठक यही असार 20 गते सोमबार अपराह्न 1 बजे बस्नेछ। सर्लाही जिल्लाको हरिवनमा सवारीको ठक्करबाट एक युवकको मृत्यु भएको छ। बिहिबार राति पूर्व पश्चिम लोकमार्ग स्थित हरिवन नगरपालिका 11 कडरिया चोकमा नम्बर नखुलेको सवारीको ठक्करबाट एक युवकको मृत्यु भएको हो। ज्यान गुमाउनेमा सोही स्थानका 24 वर्षका जयबहादुर विक रहेका छन्। इलाका प्रहरी कार्यालय हरिवनका अनुसार उनलाई बिहिबार मध्यराति सवारीले ठक्कर दिएको थियो। घाइते अवस्थामा फेला परेका विकलाई प्रहरीले तत्काल उपचारका लागि नमुना अस्पताल हरिवन पुर्याएको थियो। लगत्तै चिकित्सकले मृत्यु घोषणा गरेका थिए। प्रहरीले घटनामा संलग्नको आशंकामा एउटा ट्रकलाई नियन्त्रणमा लिएको छ। पछिल्लो 24 घण्टामा थप 50 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कसैको मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1467 जनाको PCR परीक्षणमा 35 जना र 1347 जनाको एन्टिजेन परीक्षणमा 15 जना गरी 50 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 18 जना निको भएका छन् भने हाल देशभर 297 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 291 जना होम आइसोलेसनमा रहेका छन् भने 6 जना संस्थागत आइसोलेसनमा र 3 जना आइसियुमा रहेका छन्।
अब मौसम सम्बन्धी जानकारी। रेडियो बादल 89 मेगाहर्जद्वारा मापन गरिए अनुसार सिमरनगढ लगायत आसपास क्षेत्रको अहिलेको न्यूनतम तापक्रम र रेडियो धड्कन एफएम 91.8 मेगाहर्ज मार्फत मापन गरिए अनुसार गोडैटा बजार आसपास क्षेत्रको अहिलेको न्यूनतम तापक्रम 31 डिग्री सेल्सियस रहेको छ। यसैगरी आज बिहान 31, दिउँसो 35 डिग्री सेल्सियस तापक्रम रहेको थियो भने आज राति 29 डिग्री सेल्सियस तापक्रम रहने अनुमान गरिएको छ। यसैगरी आज बिहान 5 बजेर 15 मिनेटमा सूर्य उदय भएको थियो भने बेलुकी 7 बजेर 4 मिनेटमा सूर्यास्त भएको थियो। यिनै खबरहरूसँगै हामी बादल खबरको अन्त्यमा आएका छौँ। बिदा लिनु पूर्व यस प्रसारणका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। बारामा चट्याङ लागेर 21 वर्षीय युवकको मृत्यु। मधेस सरकारद्वारा सिराका 95 सहित परिवारलाई सम्मानसँगै चेक हस्तान्तरण। लालबन्दीमा 8 महिने शिशुको मृत्यु, आमा बेहोस अवस्थामा फेला, जथाभावी उत्खननले बस्ती कटान। हरिवनमा नम्बर नखुलेको सवारीको ठक्करबाट युवकको मृत्यु र थप 50 जनामा कोरोना संक्रमण पुष्टि। सूचना, सङ्गीत र मनोरञ्जनका लागि रेडियो बादल 89 मेगाहर्ज सुन्न सक्नुहुन्छ। यसैगरी रेडियो धड्कन 91.8 मेगाहर्ज सुन्न सक्नुहुन्छ। अहिलेको बादल खबरबाट रेडियो बादल 89 मेगाहर्जका प्राविधिक साथी र रेडियो धड्कन एफएम 91.8 मेगाहर्जका प्राविधिक साथीलाई धन्यवाद। अहिलेको बादल खबरबाट म राजेन्द्र विश्वकर्मा पनि छुट्टिन्छु। रेडियो बादल र रेडियो धड्कन सुन्दै गर्नुहोला। नमस्कार।